प्रयाससँग चाहिँ आज बिहान एकदमै ठुलो घटना भएको छ गाइस। त्यो कुरा चाहिँ अलिक रिभिल गर्नु मिलेन कि, त्यही भएर भन्दैन हामी। देब्रुङको रोड पनि दामी भएको छ अहिले भाइ तपाईँ। एकदमै धेरै क्युरियस भइरहेको छ हाम्रो माइन्ड। 544। So alright everyone, तपाईँहरूको प्रतीक्षाको घडी अब खतम भइसक्यो। सिनेमेटिक हेर्दै गर्नु। Bye bye, good night. ताला के गर्नु, झुन्डाइदिई मात्रै राख्नु पर्यो। So hello everyone, welcome back to the channel. तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेर्नु भएकोमा। यसरी नै आजको भ्लग सुरु भइसकेको छ। अहिलेको टाइम भएको छ तपाईँको घडीमा चाहिँ टाइमै मिलेको छैन रहेछ। किन नमिलेको भन्दाखेरि चाहिँ मेरो जुन नयाँ फोन छ यसमा चाहिँ मैले यो घडीको जुन एप हुन्छ, एउटा दाफिट भन्ने एप छ, अनि त्यो एप चाहिँ मैले यसमा इन्स्टल गरेको छैन। अनि जब इन्स्टल गरेर जुन कनेक्ट हुन्छ नि एकपल्ट, त्यति एकपल्ट कनेक्ट भएपछि सबै टाइम साइम सबै मिलिहाल्छ हो। सो अहिलेको देब्रुङको वेदर is like this, देख्नु सक्नुहुन्छ। अनि एज म अहिले यहाँनिर रेडी भइरहेको छु, अहिले म जाँदैछु बजार है, किनभने सानो एउटा काम छ, तपाईँहरूलाई म जाँदा जाँदै भन्छु। अहिलेको लागि चाहिँ केटाहरूलाई पनि भेटिराखौँ। हेलो हेलो गाइस, शिवकान्त के छ खबर? आज चाहिँ बाई the way हामी चाहिँ किन कलेज नगएको भन्दाखेरि हाम्रो एज अहिले इक्जाम आउँदैछ, इक्जाम आएकोले गर्दाखेरि चाहिँ हाम्रो अहिले क्लासहरू भएको छैन। पर पनि स्टिल then एउटा क्लास थियो, त्यो क्लास पनि आज सस्पेन्ड भनेर आयो, बिहान मर्निङ क्लास थियो, त्यही भएर आज नभएर चाहिँ हामी नगएको। कस्तो फिल गरिरहनु भएको छ तपाईँ?
I'm feeling dizzy.
नजाने बजार
जान्दिनँ।
गएको ल, त्यसो भने
मजाले जानु, मजाले गएर होइन, के के छ काम गरिकन आउनु।
ल ल कल गर्न।
नभए म पनि आउनु सक्छु, तर म आउनु सक्दिनँ।
ल यो चाहिँ अहिले रुममै हुन्छ, यो भयो भने अहिले आउँछ। अनि प्रयास चाहिँ कलेजदेखि डाइरेक्ट उकालो आउँछ। सो त्यही हो, अहिले इक्जामहरूले गर्दा हाम्रो क्लास पनि त्यस्तो भएको छैन हो। मेरो घटना चाहिँ के भयो भने खुट्टामा नि हिजोसम्म मेरो मोजा लाउँदा ठिकै थियो, कसरी लुज भयो भयो। हाम्रो केटाहरूले त त्यस्तो उपद्रव नगर्नु पर्ने। बाई the way time चाहिँ अहिले 12:48 भएको छ, 1 बज्न लागेको छ होइन। अन्त म चाहिँ के कामले गएको भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा सानो एउटा नर्मल सुज, स्पोर्ट्स सुज हुन्छ नि जुन हामी वार्मअपहरू गर्दा लाउँछ, अनि त्यो सुज चाहिँ खासै नाम्चीमै मगाएको भए चाहिँ मलाई अलिकति सजिलो हुन्थ्यो। तर जुन नाम्चीमा चाहिँ आउट अफ स्टक भएकोले गर्दाखेरि चाहिँ मैले जोरथाङको पिनकोड लगाएर त्यहाँबाट गरेको थिएँ। अनि थ्याङ्कफुल्ली है राम्रो डेलिभरी गर्ने मान्छेको हातमा परेछ, त्यही भएर चाहिँ उहाँले चाहिँ एकजना उसको नाम्चीको चिनेको ड्राइभर साथी रहेछ, अनि उहाँको उदाको हातमा चाहिँ पठाइदिनु भएको छ। गएर छिटो छिटो रिसिभ गरिहाल्नु पर्नेछ। अन्त त्यो 12 बजीभित्रमा हिँड्छु भन्नुहुँदै थियो, 1:30मा आइपुग्छु भन्नुहुँदै थियो। सो 1 बज्न लाग्यो, अब चाहिँ सिधै म प्लाजा जान्छु हो। त्यही थियो आज चाहिँ काम, जुत्ता लिनु मात्रै गएको। अहिले चाहिँ यो खालको उकालो सिँढी हिँडिरहेको छु। आमा सरम सरम पो लाग्दिरहेछ यत्रो भुक्कै भएर हिँड्नु चाहिँ, किनभने एज अरूको लुगा हेरेर चाहिँ मेरो लुगा चाहिँ अलिक मोटो देखेँ नि त मैले यहाँनिर। तर मेरो एउटा प्रब्लम पनि छ, मेरो हेल्थ चाहिँ अहिले अलिक राम्रो छैन, खोकी लागिरहेछ हो। अनि त्यही भएर चिसो पनि लाग्छ होला भनेर चाहिँ लगाएको यो चाहिँ। भित्रबाट अझ मफलर भेट्दिनँ आँटेको थिएँ म त। हेर्नु नि, अनि घरि घाम लाग्दै घरि उयो हुँदै हुँदैछ। ए हो। सो अब ढिला नगरिकन जाउँ स्ट्यान्ड हो, त्यहाँदेखि प्रयास चाहिँ मेबी आउँदैछ होला, त्यसलाई पनि कल गर्छु, त्यो ड्राइभरलाई पनि कल गर्छु, सबै कल गर्छु, तपाईँहरूलाई एकैचोटि भेट्छु, हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। तपाईँको लागि दुःख गरी गरी भ्लग बनाउँछु, प्लिज सब्सक्राइब गर्नु। कहाँ चार्ज हालेको? खै चार्ज हालेको कहाँ हालिस्? त्यहाँभित्रै जोड्ने छ। अलराइट गाइस, अहिले चाहिँ यहाँ कस्तो खालको सिन भइरहेछ भने नि, जुन जोरथाङबाट आउँदै थियो मेरो सामान भएको गाडी, त्यो गाडी चाहिँ अझसम्म हिँडेको छैन रहेछ। त्यो ड्राइभर दाले चाहिँ अघि के भन्नुभएको थियो भने चाहिँ 1 बजीभित्रमा आइपुग्छु भन्नुभएको थियो, त्यही भएर म 12 बजी नै 1 बज्न आँट्दै रुमबाट निस्किहालेको। सो त्यही भएर पर्खिरहेको छु। अघिसम्म चाहिँ म एक्लै थिएँ हो। अझ अहिले चाहिँ प्रायः आएर यहाँनिर चार्ज लगाइरहेको छ यसले फोन। हेयरकट देखाइदिएँ। खासै हामीले यो र म भएर सँगै एक दिन मिलाएर चाहिँ हेयरकट भ्लग नै भनौँ न, हेयरकट त्यस्तो टाइपको कन्टेन्ट निकालेर चाहिँ बनाउने सोचेको थिएँ। तर म चाहिँ अलिकति ढिलो आएकोले गर्दाखेरि यसले काटिहाल्यो केस हो, अन्त भ्लग बनाउनु नबनाउनु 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 त्यस्तो भयो नि त, त्यही भएर यस्तो भएर चाहिँ बनाएन, केही छैन। अर्को पालि तपाईँहरूलाई सबैजना केटाहरू मिलेर नै एउटा भ्लग मतलब हेयर कट डे टाइपको एउटा भिडियो बनाउँछु। त्यही हो। घुमाइदिए त, घुमाइदिएन घुमाइदिएन। ए हाइलाइट गरेको बाई the way case चाहिँ कतिमा गरेको हाइलाइट?
10 crore।
आम्मा है। समय पनि हेर्नुहोस् है सबैजना साथीभाइहरू, 3:30 भएको छ। अन्त 1 बजी गाडी आउँछ भनेर चाहिँ यति बजी आयो हो। केही छैन तर पनि स्टिल ल्याइदिनु भएछ सामान अननोन मान्छेले भए पनि धन्यवाद धेरै धेरै।
मेरो कपाल उडिरहेको छ,
यही हुन्छ केटाहरूको प्रब्लम चाहिँ है, म्याक्स नलाउने केटाहरूको प्रब्लम चाहिँ है।
हामी गइरहेको छौँ। सिल्की हुन्छ नि त।
मेरो त्यस्तै भएर चाहिँ हेर्नुहोस् मेसीहरू यस्तो बिग्रिरहेछ।
नाम्ची बाबा
मेरो ब्याट्री पनि 6% मात्रै छ हो। अघि रुमबाट चाहिँ चार्जमा हालिआएको, त्यही भएर। सो त्यही भएर भिडियो बनाउनु मिलेको छैन। अहिले फोन स्विच अफ भइहाल्यो भने चाहिँ तपाईँहरूलाई रुममा गएर देखाउँछु, तर पनि स्टिल then हेर्दै गर्नु होला। त्यही हो। तल्लोपट्टि है स्ट्यान्ड 544 भन्नु है। सो गाडी नम्बर रहेको छ 544। अहिले हामी खोज्दैछ यहाँनिर। नाम्ची कहाँ छ दोस्त? ए नाम्ची जोत्ने भने यहीँ कता त्यो मेबी 500 500 544। एकदमै धेरै क्युरियस भइरहेको छ हाम्रो माइन्ड। ऊ 544 देखिस्, 44 भनेको 44 हो। ड्राइभर चाहिँ हुनुहुन्न रहेछ गाडीमा हो। 544 त यही हो। 44 उयो साइडमा त्यो होइन, अर्कोवाला अर्को हेर त बक्समा छ जस्तो लाग्यो। छैन, फ्लिपकार्टकै हो त्यो हुनु त। के छ नाम हेर त, नाम के छ हेर त? ए साहिल कामी हो। ए है मेरो सामान चाहिँ अत्रबाटै। सो हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि अहिलेको ब्लग सुरु हुँदैछ यहाँनिर रुमबाट। अन्त एज तपाईँहरूले ब्याकग्राउन्डमा यहाँनिर ब्याकग्राउन्डमा सिटी बजेको सुनेरै तपाईँहरूले चाल पाइसक्नु होला कि यहाँनिर खाना पाक्दैछ भनेर। अन्त के पाक्दैछ भने यहाँनिर छ दाल, अनि यहाँनिर पाक्दैछ आलु, अन्त आलुसँग कोपी। यो चाहिँ हाम्रो रुमको फेभरेट कम्बो है, आलु र कोपीको चाहिँ, त्यो पनि बन्दाकोपी। सो यहाँनिर अराइट यहाँनिर माम पाक्दैछ। अन्त Prayas is having some notes, के भने इक्जाम आउँदैछ हो। यस्तो हुन्छ हाम्रो चाहिँ। अब आज मैले बनाएँ होइन, यसरी अब आज मैले माम बनाइहालेँ होइन, अब यो आज पर्छ। अन्त भोलि म यसले माम बनायो भने यो वाले माम बनायो भने म पढ्छु। त्यस्तो भने हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ बेसिसमा चल्छ होइन, त्यही हो। सो बनिदिएको अब एकछिन हो, एकछिन एकछिन। अहिले चाहिँ हामी सबैजनाको लागि म खाना बनाउँदैछु यहाँनिर। अन्त बाहिर यो चाहिँ हाम्रो रुम होइन, यो चाहिँ दाको रुम हो माथिल्लोपट्टि।
के भन्न चाहन्नौ?
यस्तो अहिले कस्तो सिनेरियो भइरहेछ यहाँनिर, अनि एकदमै मार्गीको सिनेरियो पनि चलिरहेको छ यहाँनिर होइन।
कस्तो
यसलाई पनि मार्गी लागिरहेछ, युगानमा पनि मार्गी लागिरहेछ।
चलिरहेको छ,
अहिले कस्तो छ तेरो हेल्थ?
राम्रो छैन, सास फेर्नुमा पुरा दिक्कत भयो।
मलाई बचाऊ भन्दा।
मलाई बचाऊ।
यो रुम चाहिँ एकदमै मजाको छ, यहाँनिर पनि खिड्की, त्यहाँनिर पनि खिड्की है। यस्तो चाहिँ मेरो ड्रिम रुम हो, किनभने मलाई मान्छेले पुरा लुते भयो लुते भयो भन्छ होइन। अब मेरो रुममा किचन छ भने चाहिँ म जतिखेर पनि जे बनाएर खानु सक्छु, अन्त म मोटिन्छु नि त, त्यही भएर हेर्दै गर्नु होला। अब चाहिँ यहाँनिर माम पनि रेडी भइसक्यो। प्रेस पानी ल्याऊ दोस्त। Happy happy dinner, happy dinner.
आउँदो रहेछ यस्तो साला, मैले बोलाउँदा त आउँदो रहेछ। Happy dinner.
Hello hello दा, ह्याप्पी डिनर।
हेलो भाइ, अचार मासु अचार।
ल
अहिले तपाईँहरूलाई खाएर एकैचोटि भेट्छौँ। अब यो अचार चोर त ह्याप्पी छ नि, एउटा यहीँ छ है।
म चाहिँ खाँदिनँ मुला चाहिँ, मुला चाहिँ खाँदिनँ म।
सो हेलो एभ्रिवान, अहिले हामी आएको छ यहाँनिर रोडमा। अन्त हाम्रो चाहिँ रोडमा चाहिँ बेलुका बेलुका यहाँ चाहिँ के एक्टिभिटी हुन्छ भन्दाखेरि यस आकाश बुक, यहाँनिर चाहिँ Badminton practice हुन्छ है, इन्डोर होइन आउटडोर हुन्छ यहाँनिर।
This is के छ, what's up?
हेलो हेलो दिपा बहिनी, मेरो च्यानलमा welcome छ तिमीलाई फर्स्ट टाइम। को को छ आज खेल्ने? चारजना मात्रै? युवान कस्तो रहँदैछ एक्सपिरियन्स? है युवान, ओइ कस्तो रहँदैछ experience?
I'm going to do fitness. No man, just do.
नानीको खुट्टा बसेर बसेको जस्तो देख्दैछ।
बसिदिनु
अन्त प्रायः म चाहिँ आज नआएको, किन भन्दाखेरि चाहिँ हामीले भर्खर खाना खाएर आएको हो, त्यही भएर नखेल्ने। प्रयास ड्यामी भइरहेछ, तँलाई पनि ड्यामी भइरहेछ।
दामी भनेर।
फोटो देखाइदिएँ यहाँ, फोटोको अलिकति देखाइँदैन तेरो फोटो।
क्लाउडी क्लाउडी भइरहेको छ।
प्रेसको फोटो हेर्नुहोस् है, यो चाहिँ मैले खिचिदिएको, एकदम पोर्ट्रेट सर्ट हुन्छ यसलाई चाहिँ।
हजुर हजुर हजुर, पोस्ट चाहिँ तर मेरै हो।
सो त्यही हो, अब हामी यहाँबाट जाँदैछौँ रुम। त्यहाँदेखि तपाईँहरूलाई अघिको जुन कुरा लिएको छु त्यो कुरा अनबक्सिङ गरेर देखाउँछु है। त्यही हो, हेर्दै गर्नु होला। Bye bye guys. So let's go, हामी अब जाँदैछौँ रुम। सिनेमेटिक यो कालीगुडै भन्ने मान्छे चाहिँ हो है। यसको चाहिँ बेलुका परीक्षा हुँदैछ है। हामी चाहिँ केटाहरू चाहिँ एल्स ग्रुपले चाहिँ यसरी हिँडाउँछ है, परीक्षा हुन्छ यसरी, अग्नि परीक्षा यसको। अग्निमा त स्टिल भएको छैन यसको। ए खुट्टालाई तैँले खोल्नुपर्छ। सो अलराइट एभ्रिवान, तपाईँहरूको प्रतीक्षाको घडी अब खतम हुँदैछ। अब किनभने यहाँनिर मेरो जुत्ता आइसकेको छ। तर यो चाहिँ म तपाईँहरूलाई अगाडि यो भिडियो तपाईँले जुन यो क्लिप जुन यो जुत्ता हेर्नु हुँदैछ त्योभन्दा अगाडि म तपाईँहरूलाई अवेर गर्नु चाहन्छु कि यो चाहिँ कुनै डरलाग्दो खतरा महँगो जुत्ता होइन, यो चाहिँ एउटा सिम्पल जस्ट रनिङ पर्पजको लागि मैले लिएको जुत्ता हो। अन्त यो चाहिँ it's goes like this. यो चाहिँ बाहिर किन ओपन छ भन्दाखेरि चाहिँ मैले चाहिँ यो प्रिपेड मगाएको कि त्यही भएर चाहिँ त्यो ओपन बक्स हुन्छ नि त, त्यही भएर चाहिँ अगाडि त्यो जुन डेलिभर गर्ने मान्छेले हेरिसकेको थियो। सो जुत्ता चाहिँ यस्तो छ, यहाँभित्र पनि खोलेर हेर्दैछ है पक्कै। ए या खास त मैले ब्ल्याक जस्तै लागेको थिएँ कि, तर यसो अहिले सम्झना गर्दाखेरि चाहिँ यो नै रहेछ, ब्लू नै रहेछ। कसरी हो देख्नु सक्नुहुन्छ भने त हेर्दै गर्नु होला। अहिले त इक्जाम चलिरहेको छ, त्यही भएर त्यस्तो उयो हुँदैन हो। सो यस्तो छ जुत्ता चाहिँ, देख्नु सक्नुहुन्छ। फोटो पनि खिच्दै त थम्बनेल हालिदिउँ। सो गाइस त्यही हो। अब चाहिँ आजको भ्लग चाहिँ यतिमा एन्ड गर्न चाहन्छु, किनभने it's already 10 बजिसकेको छ। अनि चाहिँ त्यो हामी खानासाना खाएर आएर युगानहरू चाहिँ स्टिल माथि ब्याडमिन्टन खेलिरहेको छु, किनभने as a physical education student हामीले चाहिँ एकदमै एक्टिभिटीतिर चाहिँ धेरै फोकस गर्नुपर्ने हुन्छ। बेसिकली युगान र मैले चाहिँ प्रायः जस्तो अब यो इकोनोमिक्स छ, यसको चाहिँ प्लस माइनस गर्ने सौदा ल्याउने त्यो सबैमा ध्यान दिनुपर्ने हुन्छ। अन्त त्यही भएर चाहिँ त्यही हो। अब चाहिँ हामी यहाँनिर सबै कुरा थानकुनको बनाएर सुत्नेवाला छौँ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले यो भ्लग हेरिदिनु भएकोमा। अनि यसरी नै नयाँ नयाँ इन्ट्रेस्टिङ भ्लगमा तपाईँहरूलाई ल्याइरहनेछु। अन्त नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् अनि सेयर गर्नु नबिर्सिनुहोस् है। तपाईँको स्टोरी फेसबुक जेमा लाउनु सक्नुहुनेछ, अन्त म तपाईँहरूलाई मेन्सन पनि गर्नेछु अनि मलाई फलो पनि गर्नु सक्नुहुन्छ। डिस्क्रिप्सनमा इन्स्टाग्राम लिङ्क हुनेछ, तपाईँहरूले प्लिज फलो गर्नु नबिर्सिनुहोस्। हेर्दै गर्नुहोला। Bye bye, good night everyone.